Hello everyone, welcome to my channel. I hope सब सन्चै राम्रो छ। आज म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु र म पनि सन्चै आरामै छु। र आज मैले अलिकति फरक तरिकाले लिएर आएको छु, किनकि मेरो फुड भ्लग भएको कारणले गर्दा म फुड बनाउने हालिरहेको हुन्छु, तर अलिकति बेग्लै तरिकाले पनि बनाइराखेको हुन्छु। र आज मेरो छ चामलको पिठोबाट रोटी सजिलो तरिकासँग र नरम सफ्ट अलि नयाँ तरिकासँग कसरी बनाउन सकिन्छ भनेर लिएर आएको छु। तपाईँहरूले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। ल जाउँ है त, अब रोटी बनाउनेतर्फ लागौँ।
ल साथीहरू, आज चाहिँ मैले राइस आँटा लिएर आएको छु। राइस आँटा लिएर आएको छु कि यानि कि चामलको आँटा। र यसमा मैले हाल्न गइरहेको छु एक बल। म एक बल बनाउँछु, यसमा मिनिमम पनि 6 रोटी जति बन्छ है, 6-7 रोटी बन्छ। र हामीले पहिला पानी चढाउनु पर्ने हुन्छ। यसलाई पानी चढाइयो र अब यसलाई उबाल्न पर्ने हुन्छ। यो उम्लिसकेपछि हामीले नुन हाल्न पर्ने हुन्छ है। अब म नुन हाल्न गइरहेको छु, 2 चम्मच जति नुन हालेको छु। र मैले अब उम्लिसकेको छ। उम्लिसकेपछि फेरि बिस्तारै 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 गरेर हामीले यसलाई त्यो ढिँडो पकाउँदा जस्तो गरेर मजाले यसलाई उम्लेको पानीमा यसरी हालेर मिक्स गर्नुपर्ने हुन्छ है। हामीले यसरी मिक्स गरिसकेपछि मजाले म्यास गर्नुपर्ने हुन्छ। त्यसलाई मिक्स गरेर एकदम मजाले चलाउनु पर्ने हुन्छ है। त्यसमा गेडा चाहिँ बस्न हुँदैन। र अब हामीले 2 मिनटको लागि चाहिँ हामीले यसलाई ढाक्नुपर्ने हुन्छ है। 2 मिनट ढाकिसकेपछि यसरी फेरि यसलाई बिस्तारै बिस्तारै तातो हुन्छ, बिस्तारै बिस्तारै यसलाई म्यास गर्नुपर्ने हुन्छ है। म्यास गरियो। अब यसलाई हामीले एकदम मजाले गुदिसकेपछि यस्तो हुन्छ है, यस्तो गोलो भयो। अब यसलाई हामी पेडा बनाउँछौँ र म पेडा बनाउन गइरहेको छु र पेडा बनाइसकेको छु है। पेडा एकदम मजाले दबाएर गोलो बनाउनु पर्ने हुन्छ है। जसरी रोटी अरू रोटी तन्दुरी रोटीहरू युज गरिन्छ नि बनाउन, त्यसरी नै गर्नुपर्ने हुन्छ। र यसरी गोलो गोलो बनाएर राख्नु पर्यो है त। ल गोलो बनाउँदैछु ठ्याक्क। ल साथीहरू, 6वटा चाहिँ पेडा बनाएर रेडी भयो। 6वटा रोटी बन्ने भयो है त। एक बल मैदाबाट चाहिँ होइन, आँटाबाट 6 रोटी बन्ने भयो। र अब यसलाई बिस्तारै मैदा हाल्ने है, तल माथिबाट मैदा हाल्ने, नत्र चिप्किने सक्ने सम्भावना हुन्छ। र यसलाई हामी मैदा हालेर तल माथि मैदा हालेर चाहिँ हामी यसलाई अब बेल्छौँ है। बेल्नाले बेल्नुपर्ने हुन्छ। ल साथीहरू, अब बेल्न सुरु भयो है त। बेल्दाखेरि बिस्तारै बिस्तारै एकदम आराम आरामसँग यसलाई यसरी बेल्न पर्ने हुन्छ है। बिस्तारै बिस्तारै बेलौँ अनि ठिक्क चापातीको साइजको बनाउने है यसलाई। यो सेम चापाती जस्तै बनाउने हो, तर बेल्दा बिस्तारै बिस्तारै यसरी बेल्नु पर्ने हुन्छ। र फेरि हामी यसलाई तावामा पकाउने कोसिस गर्छौँ है त। र बेल्ने र अलि बाक्लो हुन लाग्यो भने यसरी फेरि तन्दुरी रोटी जस्तो यस्तो गर्नुपर्ने हुन्छ है त। साथीहरू, फेरि मैले नेक्स्ट बल लिइसकेको छु र नेक्स्ट बल म बेल्न गइरहेको छु। ल यसरी आरामसँग दबाउने है, आरामसँग दबाइसकेपछि दोनों तरफ दबाउने, अनि त्यसपछि फेरि हामी फेरि बेल्छौँ है त्यसलाई। यसलाई बिस्तारै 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 बेल्नुपर्ने हुन्छ र फेरि रोटी रेडी भयो भनेर। र साथीहरू, बिस्तारै बिस्तारै गर्दा गर्दै मैले दुई तिनवटा रोटी बेलिसकेको छु है त। 3वटा रोटी भइसकेको छ र फेरि नेक्स्ट भयो अब 4 रोटीमा है त। अब फेरि फाइनल भइसक्यो साथीहरू। ल साथीहरू, फाइनल भयो बनाएर। र मसँग चाहिँ ल साथीहरू, आज चाहिँ म नयाँ तरिकासँग फ्राई प्यानमा बनाउन गइरहेको छु। हर कसैले तावामा लगाउनुहुन्छ, तर तावाभन्दा यसो नेक्स्ट गरौँ भनेर चाहिँ म फ्राई प्यानमा गर्दैछु है त। तपाईँको धेरै ग्यास फास्टमा राख्यो भने जल्न सक्ने सम्भावना धेरै हुन्छ र बिस्तारै सोलो ग्यासमा चाहिँ यसरी पकाउनु पर्ने हुन्छ है। बिस्तारै बिस्तारै फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ। ल साथीहरू, रोटी बनेर पनि रेडी भइसकेको छ। दुई तिनवटा रोटी बनिसक्यो। फेरि नेक्स्ट रोटी। साथीहरू, यसरी नै पकाउनु पर्ने हुन्छ। देख्नुभयो तपाईँले, एकदम सफ्ट छ रोटी, एकदम सफ्ट झुसी रुमाली है, रुमाल जस्तो एकदम सफ्ट रोटी बनेको छ। ल साथीहरू, रोटी बनेर फाइनल भयो है त। तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् है त। अब मेरो खाना रेडी भयो र यसरी नै बनाउनुहोस् र आफूले घरमा राम्रोसँग बनाउनुहोस्, सिक्नुहोस्, हेरेर सिक्नुहोस् र आफ्नो फ्यामिलीसँग सेयर गर्नुहोस् है। हामीले त प्राय गिलो बनाएर बनाएको हुन्छौँ, तर यसरी पनि ट्राई गर्नु होला है त। खाना रेडी छ, खाएर हेरौँ है त कस्तो बनेको रहेछ। पर्फेक्ट, एकदम सफ्ट पनि छ। र तपाईँहरू पनि यस्तै रोटी
चामलको रोटी बनाएर आफ्नो फ्यामिलीसँग सेयर गर्न चाहनुहुन्छ भने एकचोटि ट्राई गर्नुहोस्। एकचोटि झकबिडिया नेपाली युट्युब च्यानल भिजिट गरिदिनु होला। र thank you for watching video भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, जय नेपाल।